राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित एउटा महत्त्वाकांक्षी आयोजना नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजना, जो नेपालको दुग्ध क्षेत्र, मासु क्षेत्र र त्यसैगरी पस्मिना क्षेत्रको लागि चाहिँ निकै महत्त्वाकांक्षीको साथ आएको यो परियोजना सुरु भएको नि करिब करिब 4 वर्ष बितिसकेको छ। यो अवधिमा यो आयोजनाले अहिलेसम्म के कस्ता गतिविधिहरू गरेका छन्, यिनका उद्देश्यहरू के के छन् र उद्देश्य प्राप्तिको लागि अहिलेसम्म के के कार्यहरू भएका छन्, आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहालज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
हजुर नमस्कार।
के अहिले भने जस्तै यो आयोजना सञ्चालन भएको करिब करिब 4 वर्ष भएको छ। सम्भवतः यो आयोजनाको उद्देश्य के के थियो, कसरी सुरु भएको छ?
सर्वप्रथम त विश्व बैङ्कको ऋण सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत सञ्चालित यस आयोजना पशु सेवा क्षेत्रको ठुलो आयोजनामध्ये एउटा आयोजना हो। र यहाँले अघि भने जस्तै हामी दुधको मूल्य श्रृङ्खलामा, मासुको मूल्य श्रृङ्खलामा र पस्मिनाको मूल्य श्रृङ्खलामा काम गर्छौँ। र समग्र रूपमा भन्नुपर्दाखेरि पशुजन्य उत्पादनको उत्पादन उत्पादकत्व वृद्धि गर्ने र त्यति मात्र भएन, यसको चाहिँ मूल्य अभिवृद्धि पनि होस् र किसान उद्यमी व्यवसायीहरूले धेरैभन्दा धेरै पशुपालनको माध्यमबाट चाहिँ उहाँहरू समृद्ध हुन सक्नुहोस् भन्ने उद्देश्य लिएर करिब करिब 4 वर्ष भइसकेको छ। हामी मुस्किल 2 वर्ष आयोजना, हामी अन्तिम 2 वर्षमा छौँ र हामीले आयोजना सुरुवातको बेलामा चाहिँ लक्ष्य लिएका कतिपय गतिविधिहरू अहिले सम्पन्न हुने क्रममा छन्। र यसै दौरानमा मैले सरसर्ती भन्नुपर्दाखेरि हामीले आयोजना सुरुवात भएको बेलामा यो दुध र मासुको उत्पादन करिब करिब 40% वृद्धि हुन्छ, बजारीकरण करिब 30% भन्दा बढीले बढ्छ, पस्मिनाको पनि अलिकति सहजीकरण भनौँ, पस्मिना यो जुन हामी निर्यात प्रवर्धनमा सहजीकरण हुन्छ र 500 भन्दा बढी कृषिका उद्यमहरू विकास हुन्छन्। पशुजन्य उद्योगहरू जुन हामी उपआयोजना भन्छौँ ती उद्यमहरू चाहिँ हुन्छन्, उहाँहरू स्वचालित रूपमा सञ्चालन भएर चाहिँ पशु सेवाको क्षेत्रमा विशेष गरी उत्पादन उत्पादकत्व र बजारीकरणको क्षेत्रमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने जुन लक्ष्य लिएका थियौँ, हामी करिब करिब लक्ष्य हासिल गर्न अगाडि बढिरहेका छौँ।
जस्तो साना तथा मझौला कृषक केन्द्रित आयोजना करिब 500 जना उद्यमीहरू होइन, त्यसै गरी 2 लाख कृषक परिवारलाई आयोजनाबाट लाभान्वित गर्ने भनिएको छ।
हो हजुर।
यो उद्देश्य प्राप्तिमा अब करिब करिब समय नजिक आइसकेको।
अब हामी सुरुवातदेखि नै वास्तवमा हामी हरेक तवरले जस्तै आवश्यकता अनुसार हाम्रो आयोजनाका थुप्रै सम्भागहरू छन्, अब आयोजनाका क्षेत्रहरू हुन्छन् र यो विशेष गरी यी सबै गर्ने भनेको हामीले जति पनि सम्भाग जति पनि कामहरू गर्ने भनेकै किसान उद्यमी व्यवसायी जो कृषि क्षेत्रमा अथवा पशुपन्छीको क्षेत्रमा पशुपालनको क्षेत्रमा लाग्नुभएको छ उहाँलाई प्रवर्धन गर्ने नै हो। र हामीले उहाँहरूको जुन क्षमता अभिवृद्धिदेखि लिएर वास्तवमा ग्रामीण क्षेत्रमा किसान उद्यमीहरू हुनुहुन्छ, उहाँहरूको क्षमता अभिवृद्धि सुरुवातमा गरेर त्यसपछि उहाँहरूलाई पशुपालनको माध्यमबाट जसलाई जे आवश्यकता छ जस्तै, तर जुन हामी मूल्य श्रृङ्खलामा रहेर हामी विशेष गरी अघि नै भन्नुभयो मासुको मूल्य श्रृङ्खलामा, दुधको मूल्य श्रृङ्खलामा र पस्मिनामा काम गर्छौँ, त्यहाँ किसानलाई सङ्गठित बनाएर एक किसिमको चाहिँ उहाँहरूको चाहिँ यो प्रोड्युसर अर्गनाइजेसन भन्छौँ, उहाँहरूले चाहिँ जुन अब चाहिँ उहाँहरूको जुन अर्गनाइजेसन बन्छ, उहाँहरूको सङ्गठन बन्छ र उहाँहरूलाई के थाहा छ भने उत्पादन मात्रै गरेर भएन, यसको बजारीकरण पनि गर्नुपर्छ भन्ने किसिमले उहाँहरूलाई हामीले सुरुमै उहाँहरूको क्षमता हामीले विस्तार गर्छौँ र त्यसअनुसार उहाँलाई त्यो तवरदेखि लिएर चाहिँ हामी पूरक अनुदान दिने बेलासम्म ल्याउँदाखेरि हामीले थुप्रै तालिमहरू उहाँहरूलाई आवश्यकता अनुसारको उहाँको क्षमता सुदृढीकरण गरेर यहाँसम्म ल्याएका छौँ। र यहाँले अघि भनेअनुसारको लक्ष्य प्राप्तिको हामी नजिक नजिक पुगिसकेका छौँ। झन्डै 2 लाख परिवार भनेकोमा हामी करिब करिब 1.5 लाख परिवारमा हामी पुगिसकेका छौँ भनेदेखि भएर चाहिँ काम अगाडि बढिसकेको छ।
जस्तो यो आयोजनाले कल्पना गरेको जस्तो दुध उत्पादनमा यो गाईको 450 लिटर र भैँसीको दुध 640 लिटर प्रति वर्ष उत्पादनबाट 40% वृद्धि भनियो।
हजुर हो
त्यसै गरी मासुको हाल भइरहेको उत्पादनमा थप 40% वृद्धि भनिएको छ।
हो
त्यसै गरी च्याङ्राको उन्नत उत्पादनमा हाल 150 देखि 170 ग्राम प्रति वर्ष आएकोमा आयोजना अवधिसम्ममा 80% वृद्धि भनिएको छ।
हो हो
यो यत्रो आत्मनिर्भर बनाउन सक्ने सम्मको जुन कल्पना गरिएको छ, यो प्रोजेक्टले त्यो सम्भावना देखेको छ अहिले?
हो हो। यसो आयोजना भन्ने बित्तिकै मन्त्रालय अन्तर्गत एउटा आयोजना हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, आयोजना सबै मिलेर सबैको उद्देश्य भनौँ न समग्र रूपमा उत्पादन उत्पादकको वृद्धि गरेर मुलुकलाई पशुजन्य उत्पादनमा आत्मनिर्भर गराउनु नै हो। सामान्य प्रधानमन्त्रीले गत वर्ष नै यो कतिपय मासु यो दुधको क्षेत्रमा हामी आत्मनिर्भर भइसक्यौँ, अन्डामा आत्मनिर्भर भइसक्यौँ र लिक्विड मिल्क भन्छौँ जुन कच्चा दुधमा चाहिँ अलिकति हामी बाँकी नै छौँ।
भन्ने किसिमका चाहिँ यहाँहरूले यो परिप्रेक्ष्य यहाँहरूलाई थाहा भइसकेको अवस्थामा यो सबै मिलेर वास्तवमा आयोजना त एउटा आयोजना, यो बिचमा आयोजना त केही निश्चित समयको लागि चाहिँ आउँछ जान्छ, तर चाहिँ समग्र रूपमा यो पशुपन्छी विकास, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग र हामी समग्र हामी प्रदेश सरकार र स्थानीय तहहरू सबैजना मिलेरै वास्तवमा उत्पादन उपलब्ध वृद्धि गर्न हामी चाहिँ सहकार्य गर्दै अगाडि बढेका छौँ। हामी सँगसँगै बसेर अगाडि बढेका छौँ।
एकदम डाक्टर साहब, यहाँले भने जस्तै पशुपन्छी विकास मन्त्रालयले पनि यस अगाडि पनि अन्डा, दुध, माछा मासुमा नेपाल लगभग करिब करिब आत्मनिर्भर भनिसकेको छ।
हो,
तर अहिले पनि भोल्युम हेर्नुहोस्, दुधको अवस्था हामी बाहिरबाट ल्याइरहेका छौँ, मासु बाहिरबाट आइरहेको छ, 7-8 अर्बको प्रोजेक्ट यही प्रोजेक्ट छ, यत्रो लगानी अनुदान दिएको छ, खोइ हामी आत्मनिर्भर कहिले हुने हो त्यसो भए त?
हेर्नुहोस्, आयोजनाको लगानी गरेको प्रतिफल आउँदैछ, आउने क्रममै छ। तर हामी अहिलेसम्म आउँदा पनि हामीले धेरै चाहिँ यो हाम्रो चाहिँ उपलब्धिहरू हासिल गरिसक्यौँ भनौँ। त अनुदानको कार्यक्रमबाट चाहिँ हामी कहाँ पुग्यौँ भन्नको लागि त एकाध हामी फेरि पनि यहाँहरूसँग अर्को त्यसपछि लगानी भइसकेपछि चाहिँ हामीले कहाँ आयौँ भन्ने कुरो त हामी पछि छलफल गर्दैछौँ। अहिले चाहिँ हामीले यो अघि नै भने यहाँलाई 250वटा समूह सहकारीभित्र थुप्रै चाहिँ किसानहरू आबद्ध हुनुहुन्छ। वास्तवमा साना किसानलाई खै त आयोजनाले के गर्यो भन्ने पनि कहिलेकाहीँ चाहिँ कुराहरू आउँछ। म यहाँकै टेलिभिजन, किसान टेलिभिजन मार्फत सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले प्रवर्धन गरेका 250वटा समूह सहकारी हुन त हामीले 1043 भन्दा बढी गरेका थियौँ। अहिले हाम्रो 1200-1300 पुगिसकेको छ। त्यसभित्र पनि रहेर सबैलाई उहाँहरूमध्ये 250वटा सबल समूह र सहकारीसँग हामीले सम्झौता गरिसक्यौँ र सम्झौताकै बखतमा चाहिँ अब हामी कहाँ पुर्याउँछौँ त वास्तवमा हाम्रो लगानी पश्चात चाहिँ उहाँहरू कहाँ पुग्नुहुन्छ र त्यसको आधारमा मात्रै आयोजनालाई चाहिँ पूरक अनुदान दिने व्यवस्था गरिएको छ।
भनेपछि यो आयोजना तपाईँहरूको साना अथवा जुन मझौला कृषक छ नि, साना किसान केन्द्रित यो आयोजना हो भन्न मिल्छ कि होइन भन्न मिल्छ यसलाई?
हो, अब हाम्रो दुईवटा कुरो, साना किसान हरेक किसानलाई भन्दा नि हामीले साना किसानलाई समूहमा आबद्ध गराएर र भइरहेका सहकारीलाई नै पशुपालनको माध्यममा उहाँहरू गरिरहनु भएको पशुपालन सहकारीहरू जुन हुनुहुन्छ उहाँहरूलाई नै हामीले प्रवर्धन गऱ्यौँ भनेदेखि अर्को हामीले निजी क्षेत्रमा पनि गरेका छौँ। निजी क्षेत्रको चाहिँ हामी भर्खरै सुरुवात गरेका छौँ। हाम्रो चाहिँ लगभग लगभग चाहिँ यो प्रस्तावहरूको अन्तिम मूल्याङ्कन हुने क्रममा छ भनेपछि फेरि पनि चाहिँ अनुरोध गर्छु, साना किसानलाई उहाँहरूलाई हामीले क्षमता वृद्धि गरेर समूह मार्फत हामीले चाहिँ सामूहिक रूपमा लगानी गर्ने व्यवस्था गरेका छौँ यस आयोजना मार्फत।
जस्तो नेपालमा एउटा परिपाटी के छ भने नाम चाहिँ साना किसान भन्ने, किसानकै नाम बजाउने होइन, तर करोडौँ अनुदान चाहिँ ठुला ठुला उद्योगीहरूलाई, ठुला ठुला अथवा ठुला किसानलाई भनौँ न होइन, उनीहरूले लाने।
हजुर हजुर,
अनि यो जहिले पनि साना किसानको नाउँमा चाहिँ थुप्रै आयोजनाहरू आएका छन्, गएका पनि उपलब्धि केही भएको छैन, अनुदान जति सबै सानाको नाउँमा ठुलाले खाने, यो आयोजना पनि त्यस्तै हुन्छ कि भन्ने आशंका।
हो, पवनजीलाई एकदम स्पष्ट पार्नुपर्ने हुन्छ र सम्पूर्ण टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई पनि हामीले भन्नुपर्ने हुन्छ, यो प्रोजेक्ट कुनै पनि आयोजना निश्चित लक्ष्य लिएर आएको हुन्छ, त्यो लक्ष्य प्राप्ति गर्न अगाडि बढ्छ। समूह सहकारी भनिरहँदाखेरि यसभित्र रहेर हजारौँ किसानहरू त्यहाँभित्र आबद्ध हुनुहुन्छ। हामी हजारौँ किसानका त्यसरी पुगेका छौँ। र हामीले अर्को कुरा के भन्दाखेरि चाहिँ सुरुवातकै सूचनाहरू हामीले चाहिँ जुन पूरक अनुदान दिने सूचनाहरू सुरुवातमै समूह किसान समूहमा अगाडि बढायौँ, किसान सहकारीमा अगाडि बढायौँ र त्योभन्दा पहिले उहाँहरूलाई समूह र सहकारीलाई कसरी चाहिँ प्रस्ताव लेख्ने, कसरी चाहिँ उहाँहरूलाई हामीले योग्य पनि उहाँहरूलाई आवश्यकता अनुसारको क्षमता अभिवृद्धि पनि गऱ्यौँ, मैले पटक पटक भनिराखेको छु। र उहाँहरू आइसकेपछि उहाँहरू समूह सहकारी जो आयोजनाको सम्पूर्ण प्रक्रिया पुगेर आउनुभएको छ, उहाँहरू हामीले सबैलाई हामीले पूरक अनुदानमा सामेल गराएका छौँ। र हाम्रो पूरक अनुदानको मोडल अन्यत्र अरू आयोजनामा अलिक फरक प्रकृतिको छ र उहाँहरूले समूह सहकारीले आफै काम गर्नुहुन्छ, बैङ्क तथा वित्तीय संस्थाको ऋण लिएर प्रयोग गरेर काम गर्नुहुन्छ र त्यस पछाडि कार्य प्रगतिको आधारमा उहाँहरूले काम गर्नु। हामी हरेकचोटि चाहिँ यो एग्रिमेन्ट सम्झौताकै बखतमा ल है निश्चित समय पछाडि हामी यो हाम्रो उपआयोजना, हामी किन उपआयोजना भन्छौँ भने हामी आयोजना हौँ भने उहाँहरू पनि हामीसँगै हो नि त। हामी त्यो उपआयोजनाहरू चाहिँ हामी निश्चित समयमा यो लक्ष्य हासिल गर्छौँ भनेर एउटा चाहिँ कोसे ढुङ्गा हामीले चाहिँ सुरु एग्रिमेन्टकै क्रममा हामीले राखेका हुन्छौँ र दोस्रो कोसे ढुङ्गा कहिले पुग्छौँ त्यो राखेका हुन्छौँ र हामी यो उपआयोजना कहिले सम्पन्न गर्छौँ त्यो पनि राखेका हुन्छौँ भने चाहिँ त्यसको आधारमा उहाँहरूले कोसे ढुङ्गा पुर्याइसकेपछि काम भइसकेपछि मात्रै हामीले अनुदान दिने चाहिँ व्यवस्था गरेका छौँ। जसले गर्दाखेरि चाहिँ यो आयोजनामा एउटा के चाहिँ छ भने काम नगर्ने कुनै पनि समूह सहकारी अथवा व्यक्तिगत फार्महरू निजी कम्पनीहरू हुनुहुन्छ, उहाँहरूले अनुदान प्राप्त गर्नुहुन्न। र यसको ज्वलन्त उदाहरण केही समूह सहकारीहरू जो सबै प्रक्रिया पुरा गरेर छनौट हुनुभएको थियो र उहाँहरू पनि अब त यो हामी अनुदान योग्य भइहाल्यो, हामी अनुदान पाइहाल्छौँ, पेस्की पाइहाल्छौँ भनेर लाग्नु भएको रहेछ। र यो मोडल उहाँहरूले थाहा पाइसकेपछि ओहो हामी त यसरी त गर्न सक्दैनौँ भनेर उहाँहरूले बिचैमा छोड्नुभयो भनिसकेपछि यो आयोजना प्रक्रिया त पुरा गर्नु, प्रक्रिया पुगेको समूह सहकारी जहाँ साना र मझौला किसानहरू आबद्ध हुनुहुन्छ, उहाँलाई हामीले साथैमै लिएर गएका छौँ। यति मात्र नभएर उहाँहरूलाई के आवश्यक छ, जस्तै यो त एउटा उप आयोजनाको हिसाबमा अनुदान दिने कुरो, अनुदान मात्र सबै कुरा होइन, प्रविधि हस्तान्तरणको लागि गोठ सुधारको क्षेत्रमा हुनुहुन्छ, उपचारको क्षेत्रमा भनौँ र यस समग्र एउटा हर्ड हेल्थ भन्छन्, सम्पूर्ण उहाँले पाल्नुभएको वस्तुहरू चाहिँ एउटा क्षेत्रमै स्वस्थ छन् कि छैनन् भनेर चाहिँ यो खोपका कार्यक्रमहरू पनि हुन्छन्। ती सबै कार्यक्रमहरू चाहिँ हाम्रो यो विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हाम्रो मातहतमा छ, उहाँहरू मार्फत साना किसानका पनि हामी पुगेको अवस्था छ। र समूह सहकारीहरू जो आइसक्नुभयो त्यसपछि विश्व बैङ्कसँग हाम्रो भएको सम्झौता अनुसार चाहिँ निजी क्षेत्रलाई पनि, निजी क्षेत्रमा पनि ठुलो पशुपालनको ठुलो सम्भावना छ, निजी क्षेत्रलाई पनि लानुपर्छ भने हामीले समूह सहकारी सम्पन्न भइसकेपछि मात्रै त्यसपछि हामी निजी क्षेत्रको सूचना खुलाएका हुनु चाहिँ हाम्रो पहिलो उद्देश्य भनेको समूह सहकारी जति योग्य हुनुहुन्छ उहाँहरूलाई प्रवर्धन गर्नु नै थियो र हामीले सम्पन्न गरिसकेका छौँ।
जस्तो यो आयोजनासँग जोडिनुको लागि यसभन्दा आएका धेरै आयोजनाहरू जस्तै यहाँहरूको आयोजना पनि यत्र यत्र मोटा मोटा किताब जस्ता प्रपोजलहरू लेख्नुपर्ने, अङ्ग्रेजीमा त्यो प्रपोजल हुनुपर्ने, त्यस्तो केही छ तपाईँहरूमा पनि?
असाध्यै राम्रो चाहिँ कुरा उठाउनु भयो। मैले त के भने किसानले प्रस्ताव अङ्ग्रेजीमा प्रस्ताव लेख्न जानु न, विगतको आयोजना हुन्थ्यो त्यो चाहिँ एकदमै थोरै दुई चार पन्ना हुनुपर्छ भनेर पटक पटक आवाज उठाउने मान्छे मै हो र म अहिले नेतृत्व गरिरहेको छु नेपाल लाईभस्टक इनोभेसन आयोजनाको। हामीले के गर्छौँ भने सर, हाम्रो आयोजनामा काहीँ पनि त्यस्ता मोटा प्रपोजलहरू चाहिँ धेरै राम्रो लेखेर कसैले लेखिदिएर चाहिँ प्रपोजल यो प्रस्ताव पर्ने भन्ने कुरो कुनै पनि बिचौलियाको चाहिँ बिचौलियै भन्दा पनि हुन्छ हाम्रो क्षेत्रमा विगतमा हामीले सुनेका थियौँ, त्यसको चाहिँ प्रभाव यहाँ फिटिकै छैन र हामीले पर्न दिएका छैनौँ। यो नेतृत्व, मेरो नेतृत्व र म मातहतका सम्पूर्ण विकेन्द्रीकृत आयोजना सहयोगका प्रमुखहरू यसमा चाहिँ जानकार हुनुहुन्छ र उहाँहरूले हदैसम्मको चाहिँ यस्तो परिपाटी किसानलाई चाहिँ सहयोग गर्नको लागि यस्ता चाहिँ बाहिर चाहिँ प्रस्ताव लेखाउनु पर्ने चाहिँ यो जुन विगतको परिपाटीलाई हामीले अन्त गरेका छौँ। किसानहरूलाई जो समूह सहकारमा आबद्ध हुनुहुन्छ अथवा चाहिँ व्यक्तिगत फार्म पनि सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई सुरुवातमा त उहाँहरू कहाँ कहाँ हुनुहुन्छ लुकेर हामीलाई थाहा भएन। त्यसको लागि हामीले चाहिँ हाम्रा सञ्चार, हाम्रो आयोजना लागू भएको सम्पूर्ण क्षेत्रहरूमा सञ्चार माध्यमबाट अथवा सूचना ट्रान्सफर गरेर हाम्रा सामाजिक परिचालन मार्फत चाहिँ सामान्य दुई तिन पन्नाको एउटा चाहिँ PCN भन्छ नि, आयोजना अवधारणा पत्र वास्तवमा के छ भन्ने त्यो उहाँहरूले चाहिँ पेस गर्नुहुन्छ। पेस गरेर हामी जिल्ला जिल्लामा लिने व्यवस्था गरेका छौँ। त्यो उहाँहरूले चाहिँ पहिले पहिले काठमाडौँ आउनु पर्ने, धुनियालाई भेट्ने त्यस्तो अवस्थाहरू छैन। अब कतिपय अवस्थामा के हुँदो रहेछ भने मैले भन्नै पर्ने हुन्छ, आयोजनाले खुलाइगयो भरिदिउँ भनेर चाहिँ थुप्रै प्रस्तावहरू आउँछ, त्यो वास्तवमा फिल्डमा त्यो कुरो छ कि छैन भन्ने हामी स्थलगत अवलोकन गर्छौँ र स्थलगत अवलोकन गर्दा पनि उहाँहरू चाहिँ यदि उत्तीर्ण हुनुभयो, उहाँहरू अगाडि आउनुभयो भनेदेखि त्यस पछाडि उहाँहरू चाहिँ पूर्ण प्रस्ताव लेख्न योग्य हुनुहुन्छ। र पूर्ण प्रस्ताव लेख्न योग्य चाहिँ जति पनि किसान उद्यमी अथवा चाहिँ समूह सहकारीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यो तालिम दिन्छौँ पूर्ण प्रस्ताव कसरी लेख्ने भन्ने कुरो। उहाँहरूको चाहिँ क्षमता पनि अभिवृद्धि हुन्छ, भोलि अर्कै प्रस्ताव पनि लेख्न सक्नुहुन्छ नेपालीमा, एकदम नेपाली माध्यममा। हामीले एउटा चाहिँ वास्तवमा यसरी लेख्ने भन्ने एउटा डेमो भन्छौँ, त्यो पनि लगेका हुन्छौँ र हामी 3-4 दिनको तालिमहरू दिन्छौँ उहाँहरूलाई। त्यो तालिम मूलत आयोजना के भन्दा नि प्रस्ताव कसरी लेख्ने, यहाँहरूलाई चाहिँ यहाँहरूमा के छ प्रस्ताव कसरी लेख्ने भन्ने सम्बन्धमै रहन्छ।
किनभने विगतको ट्रेन्ड योभन्दा अगाडिका जस्तै प्याक प्रोजेक्टदेखि लिएर अन्य थुप्रै त्यस्ता प्रोजेक्टहरू आएका छन् जो राम्रा अङ्ग्रेजीमा जसले राम्रो प्रपोजल बनायो ऊ कागजमा छनौट भयो र पैसो पनि कागजमै गयो, फिल्डमा त्यसको कामकै रिजल्ट भेटिएको छैन र प्याक प्रोजेक्ट एकदम राम्रो नेपालमा सफल भयो भनेर पनि भनियो।
हो हो हो
यो प्रोजेक्ट पनि कतै प्याककै जस्तै मोडालिटीमा जाने हो कि?
मैले अघि नै भने हामी काममा विश्वास गर्छौँ, त्यो एकदम राम्रो चाहिँ चिल्लो डकुमेन्टहरूमा अङ्ग्रेजीमा लेखेको डकुमेन्टमा विश्वास गर्दैनौँ। र मैले त यो मिडियाहरूको सबै साथीहरू जाउँ, यो नयाँ मोडल छ, यसमा हामी कसैको हामी सबैको उद्देश्य भनेको यो देशका किसानहरू प्रबन्धन गर्ने, तालिम दिएर 2-3 दिनमा किसानले नसिक्न सक्छन् नि त, त्यसलाई पनि हामीले मनोरञ्जन गर्दै कोचिङ वास्तवमा ट्युसनै गरेर उहाँहरूको घर दैलोमा गरेर यसरी लेख्नुहोस् है भनेर पनि हामीले चाहिँ वास्तवमा त्यसैको लागि त हाम्रो कन्सल्टिङ सर्भिसहरू हामीले लिएका छौँ, परामर्शदाता लिएका छौँ र त्यसरी उहाँहरूको प्रस्ताव आउँछ।
जस्तो यो हजुरको यो प्रोजेक्टको अनुदान मोडालिटी चाहिँ 20, 30 र 50 को रूपमा छ होइन?
हो हो
20% आफै हाल्नुपर्ने, 30% ब्याङ्कबाट लिनुपर्ने र 50% चाहिँ आयोजनाले दिने।
हो आयोजना दिने हो,
न्यूनतम पनि 1 करोडसम्म भनिएको छ बढीमा होइन?
बढीमा, हजुर बढीमा हो
साना किसानको हकमा मैले फेरि कुरा गर्दा साना किसानलाई 1 करोड पैसा चाहिएको हो यतिखेर?
हजुर। यो अलिकति स्पष्ट पार्नु पऱ्यो मैले जरुरी देखेँ। वास्तवमा हामीले अरू आयोजनाभन्दा फरक एक दुईवटा मोडलमा हुन्छ, मैले भनिहालेँ। हाम्रो चाहिँ यो हाम्रो आयोजनाको नाम इनोभेसन आयोजना छ कि नवीनतम प्रविधि हामीले अँगालेका छौँ। त्यसमध्ये एउटा क्षेत्र चाहिँ एउटा चाहिँ हामी किसान उद्यमीलाई काहीँ कुनै चरणमा पनि उहाँहरूलाई सबै चाहिँ सहयोग गर्छौँ र यो चाहिँ प्रस्ताव लेखनदेखि लिएर उहाँहरूको चाहिँ यदि छनौट भइसकेपछि नै व्यवसाय कहाँ लाने हरेक स्टेपमा हामी चाहिँ जस्तै चाहिँ स्टार्टअप ट्रेनिङ भन्छौँ होइन, जस्तो सुरुवातै कसरी गर्ने, लेखा कसरी राख्ने, पारदर्शिता कसरी व्यवस्थापन गर्ने, सबै कुराहरू हामीले चाहिँ गर्छौँ। र अर्को मोडल यहाँले भन्नुभयो, एउटा मैले भने, दोस्रोमा चाहिँ हामी 20, 30, 50% मोडलमा छौँ। 20% सो लगानी अब किसानका समूह अथवा सहकारी अथवा व्यक्तिगत फार्मले आफ्नो लगानी गर्नुपर्छ। र अघि मैले भने पूर्ण प्रस्ताव लेख्न हामीले सहयोग गर्छौँ। त्यसरी सहयोग गरेर चाहिँ तयार भएको पूर्ण प्रस्तावहरूको आधारमा बैङ्क तथा वित्तीय संस्थाले चाहिँ जत्रो प्रोजेक्ट छ प्रोजेक्टको चाहिँ 30% लगानी उसले चाहिँ ऋण स्वीकृत हुनुपर्छ। र 20-30% भइसकेपछि बढीमा यहाँलाई म अलिकति त्यसमा आउँछु, बढीमा हामीले चाहिँ 1 करोडसम्म चाहिँ 2 करोडको कुनै परियोजना छ भनेदेखि बढीमा हामीले चाहिँ 1 करोडसम्म चाहिँ सहलगानी भन्छ, हामीले पूरक अनुदान दिन्छौँ त्यो उपआयोजनाको लागि। यति भन्दैमा साना किसानको 10 लाखको गर्नुहुन्छ भने पनि हामी त्यसमा त त्यो जति पनि चाहिँ गर्न सकिन्छ, त्यो तललाई त हामीले नछोएको नगरेको भन्ने नै होइन नि। आफ्नो क्षमता जस्तो त्यस्तै फार्म, जस्तो चाहिँ कसैको फार्म चाहिँ 20 लाखको चाहिँ बढीमा गर्न सक्ने अवस्था छ भनेदेखि उहाँले 10 लाख आयोजनामा लिनुहुन्छ भनेदेखि चाहिँ 2 लाख आफूले लगानी गर्नु पऱ्यो, 3 लाख ब्याङ्कबाट ऋण लिनु पऱ्यो, त्यसमा आयोजना 10 लाख दिन्छ। त्यो छोडेको चाहिँ छैन। यहाँ भन्दाखेरि के छ भने 1 करोड लिनै पर्ने भन्ने होइन, त्यो अधिकतम सीमा पो हो त। साना किसान अथवा चाहिँ मझौला किसान जो यसमा आउनुहुन्छ समूह सहकारीमा त उहाँले त्यसै गरी गर्नुभएको छ अघि मैले भनेको मोडलमा भनेदेखि व्यक्तिगत फार्ममा पनि उहाँहरू आउनुभएको छ भने जस्तो आवश्यकता हुन्छ त्यो आवश्यकता अनुसारकै हामी चाहिँ उहाँहरूलाई पूरक अनुदान हामी व्यवस्थापन गर्छौँ।
जस्तो डाक्टर सर, यो बिचमा जुन यो 30% ब्याङ्क भन्यो नि, अनुदान लिनको लागि चाहिँ ब्याङ्कमा जानै पर्ने बाध्यकारी जस्तो यो बनाइएको, जस्तो साना किसानको हकमा मैले कुरा गर्दा किसानहरूको एक त ब्याङ्कमा एक्सेस त्यति हुँदैन, ब्याङ्क झन्झटिलो हुन्छ, त्यसका प्रक्रिया झन्झटिलो हुन्छ, धरोटीहरू हुन्छ, धेरै कुरा व्यवसायिक कुराहरू हुन्छ, उनीहरू ब्याङ्कसम्म पुग्नै पाउँदैन।
हो
साना किसानको लागि ब्याङ्क अनिवार्य गरिँदा कतै यो मारमा परिन्छ कि साना किसान छुट्छ कि भन्ने छ कि छैन यसमा?
यसमा यसो छ, अहिले बैङ्क यहाँ अहिले यहाँको प्रश्न मैले ठ्याक्कै बुझेँ।
अब ठुलाहरूलाई त पहुँच राख्छ, उनीहरू गइहाल्छन्।
मैले अघि नै भने समूह सहकारीमा त समग्र रूपमा समूहमा किसान आबद्ध हुनुहुन्छ, समूहले अगाडि बढ्छ र चाहिँ ऋण प्रक्रियामा त्यसरी अगाडि बढ्नुहुन्छ। हाम्रो उद्देश्य के हो भनेदेखि जहाँ जति आफ्नोसँग भएको व्यवसाय भन्दा पनि केही चाहिँ यो पशुपालनको माध्यमद्वारा चाहिँ उहाँहरूको व्यवसाय प्रवर्धन हुनु पर्यो नि, मेरो यति छँदैछ मैले पाउनुपर्छ भन्ने कुराहरू होइन। र उहाँहरूको व्यवसाय चाहिँ स्थायित्व होस्, दिगो होस्। भोलि आयोजना विगतमा हामीले हेऱ्यौँ भने आयोजना सक्नासाथ त्यो व्यवसाय पनि सकिएको कतिपय चाहिँ उदाहरणहरू हामीले देखेका छौँ, फिल्डमा देखेका छौँ। त्यो अवस्था सिर्जना नहोस्, भायबल छैन अथवा स्थायित्व हुन सक्दैन, त्यो नाफामूलकमा जान सक्दैन भने त चाहिँ लगानी गर्न चाहिँ सान्दर्भिक हुँदैन नि त, होइन? त्यसैले गर्दाखेरि हामी चाहिँ अनुदानमुखी भन्दा पनि व्यवसाय उन्मुख हुनुहोस् र व्यावसायिक स्थायित्व होस् भन्ने किसिमले चाहिँ यो अगाडि बढाएका हौँ। यो सानोभन्दा सानो वास्तवमा चाहिँ
तर मैले भने थोरै लगानी लिनुको हकमा त्यो ब्याङ्किङ प्रोसेस अलिकति झन्झटिलो छ, त्यहाँ धरौटीहरूको कुराहरू छन्, दगै राख्नुपर्ने स्थितिहरू आउँछन्, अनि त्यो प्रक्रियामा सहभागी हुँदा कति उनीहरूलाई अप्ठ्यारो पर्छ कि भन्न खोजेको।
होइन, हामीले एकदमै साना किसानलाई त अरू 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 तरिकाले पनि प्रवर्धन गरेका छौँ, समूहमा राखेर प्रवर्धन गरेका छौँ, उहाँहरूको गोठ सुधार, खोर सुधार, औषधि वितरण, त्यस्ता पनि हाम्रो केही चाहिँ लाइभलीहुड एक्टिभिटिज भन्छौँ हामी, त्यस्ता चाहिँ उहाँलाई चाहिँ गर्नै पर्ने नितान्त त्यस्तामा पनि हामीले चाहिँ साथ दिएका छौँ। साना किसानलाई हामीले समूह सहकारी मार्फत आबद्ध गराएका छौँ र व्यक्तिगत फार्ममा पनि उहाँहरू आबद्ध हुनुहुन्छ भनेदेखि आयोजनाले तोकिएको मापदण्ड चाहिँ पुरा गर्नको लागि र अर्को बैङ्क लोनको लागि पनि यहाँले भन्नुभयो, हामीले बैङ्क तथा वित्तीय संस्था पटक पटक चाहिँ किन केन्द्रीय लेभलबाट र हाम्रा क्लस्टर अफिसहरू छन्, विकेन्द्रीकृत आयोजना सहयोग इकाइहरू छन् जो विराटनगर, हेटौँडा, बुटवल र पोखरामा छन्, उहाँहरूले पनि बैङ्क त्यहाँका बैङ्कहरूसँग बसेर ल है यो हाम्रो लगानी यसरी गर्दैछौँ, यो सहजीकरण चाहिँ गरिदिनु होला भनेर हामीले त्यसरी र हाम्रो व्यावसायिक सेवा प्रदायक नबिक भन्ने संस्था ल्याएका छौँ, उसले पनि हामी बैङ्कका सिइओहरूसँग केन्द्रीय तहमा र ब्याङ्क म्यानेजर, ब्रान्च म्यानेजरहरूसँग चाहिँ जुन शाखा प्रमुखहरू हुनुहुन्छ, प्रबन्धकहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर ल यो व्यवसाय यसरी अगाडि बढ्छ, हजुरले सहकार्य गर्नुपर्छ, नेपाल सरकारको नीति पनि कृषि क्षेत्रमा लगानी गर्ने भन्ने छ र यसमा त अझ हामी पनि जोडिएका छौँ भनेपछि बैङ्कको लगानी चाहिँ यो डुब्ने भन्दा नि हामीले चाहिँ व्यवसाय प्रवर्धन गर्नको लागि यहाँहरूले हाम्रा किसान समूह सहकारीमा आबद्ध हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई यहाँले सहकार्य गर्नुपर्छ, यहाँ लगानी गर्नुपर्छ भनेर हामी त्यो क्षेत्रमा पनि यहाँले भने जस्तो चाहिँ किसानहरूलाई चाहिँ साना किसानलाई एक्लै छोडिदिएका छैनौँ कि त्यसमा पनि हामीले सहजीकरण गरेका छौँ।
जस्तो आयोजनाले अहिले यो 4 वर्षको अवधिमा काम गरिरहँदा चाहिँ
हजुर,
अहिलेसम्म प्रपोजलहरू चाहिँ सिलेक्ट गरिसकेको अवस्था र त्यसपछि अरू के भएको छ कामहरू?
आयोजनामा यसो छ, आयोजना भन्ने बित्तिकै म चाहिँ खालि अनुदान मात्रै हुँदैन, अनुदान त हाम्रो एउटा पाटो हो, यहाँले यसरी बुझिदिनुपर्छ। आयोजना थुप्रै सम्भागहरू छन् र यहाँलाई म चाहिँ भन्नुपर्दाखेरि सम्भागको म अलिकति मात्रै उ गर्छु र यहाँको अनुदानमुखी कुरामा एकैछिनमा आउँछु। हाम्रो सम्भागकोमा चाहिँ विशेष गरी चाहिँ संस्थागत र यो नियामक निकायको क्षमता सबलीकरण र केही नीतिगत सुधारहरूका कुराहरू थिए र यहाँलाई भन्नुपर्छ 20-22 वर्षदेखि चाहिँ पशु सेवाको क्षेत्रमा कुनै पनि ऐन, नियम, नीतिहरू चाहिँ केही आवश्यकता अनुसार कार्यविधि र आदेशहरू बनेका छन्, नबनेका होइनन्, बनेको अवस्था थिएन। र यो आयोजनाले समग्र पशु स्वास्थ्यको क्षेत्र कस्तो हुनुपर्दछ र पशु प्रजनन नीति करिब करिब पास हुने यो चाहिँ एप्रुभ हुने भनौँ पास हुने क्रममा चाहिँ यो मन्त्री परिषदबाट चाहिँ आउने क्रममा छ भने चाहिँ हामीले प्रवर्धन गरेको। हेर्नुहोस्, यो नीति भयो भने अहिलेसम्म हामी के गर्थ्यौँ भने विगतका हाम्रा अनुभवहरू सिकाइहरूबाट काम गर्थ्यौँ भनेदेखि अब नीतिगत दस्तावेजहरू आउने क्रममा छ, त्यो हामीले गऱ्यौँ, थुप्रै रणनीतिहरू हामीले बनायौँ। र यो चाहिँ विशेष गरी मैले चाहिँ समय कम भएको हुनाले चाहिँ यो सम्भाग क अन्तर्गतका कुराहरू गरेँ। सम्भाग खमा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ यो पशु सेवाको क्षेत्रमा आधुनिकीकरणको चाहिँ विकास गर्ने र नवीनतम प्रविधि चाहिँ अवलम्बन गर्ने भनियो। र यसमा चाहिँ यहाँहरूलाई थाहा छ हामीले के के गर्यौँ भन्दाखेरि चाहिँ स्थानीय तह जहाँ चाहिँ पशु त स्थानीय तहमा हुन्छन्, हामीले चाहिँ योजनाहरू र यसलाई फेसिलिटेट गर्ने हो। त्यसैले गर्दाखेरि अहिले मैले जति पनि आयोजनाका कामहरू भन्छु हामी विकेन्द्रीकृत आयोजना सहयोग इकाइको मार्फत गर्छौँ। हामी त अनुगमन उहाँहरूले के गर्नुभएको छ एउटा सहजीकरणको पाटोमा र केही महत्त्वपूर्ण जुन राष्ट्रिय स्तरमा निर्णय गर्नुपर्ने कतिपय विषयवस्तु सम्बोधन गर्नुपर्ने विषयवस्तुमा हामी यहाँ कार्यक्रमहरू राख्छौँ, नभए हाम्रो सबै कार्यक्रमहरू चाहिँ तलबाटै हुन्छ। त्यसमा आधारभूत प्रयोगशाला सेवा सहित छ। र हाम्रोमा के छ भने पशु पनि बिरामी, पशुमा थुप्रै भ्याक्सिन चाहिन्छ, थुप्रै भ्याक्सिन छ र नेपाल सरकारले राष्ट्रिय रोग नियन्त्रण कार्यक्रमहरू सञ्चालन गरेको छ। यो भ्याक्सिनेसन सबै कार्यक्रममा भ्याक्सिन त कोल्ड रुममै राख्नुपर्छ, यहाँनिर ध्रुव सत्य कुरा हो। यसको लागि हामीले 7वटा स्थानमा भनौँ न काठमाडौँ लगायत सबै प्रदेशमा हामीसँग चाहिँ ठुला कोल्ड रुमहरू छन् भ्याक्सिन राख्नको लागि र जिल्लाहरूको सम्भाव्यताको आधारमा 14वटा साना कोल्ड रुम पनि हामीले बनाएका छौँ। र हामीले मैले भन्नु खोजेँ आवश्यकता अनुसार विभिन्न स्थानीय तहलाई पनि हामी चाहिँ यो भ्याक्सिनको कोल्ड चेन जुन चाहिँ भ्याक्सिनलाई चिसो राख्नुपर्छ त्यसको लागि हामीले सम्पूर्ण व्यवस्थापन गरेका छौँ हाम्रो यो आयोजना मार्फत। र हामीले अर्को यो खोरेत गाईबस्तुमा लाग्ने सङ्क्रामक रोग हो, यहाँलाई थाहा छ। यो खोरेत भएकै कारणबाट कतिपय यो पशुजन्य उत्पादन विशेष दुध र दुधजन्य पदार्थहरू विगतमा धेरै चाहिँ एक्सपोर्ट हुन्थ्यो, बाहिर जान्थ्यो, निकासी हुन्थ्यो। अहिले चाहिँ कतिपय मुलुकले लिन मान्दैन भनेदेखि त्यो रोग नियन्त्रणको लागि हामीले सम्पूर्ण खोरेत भ्याक्सिनको चाहिँ भनौँ न यहाँ चाहिँ प्रोक्युरमेन्ट किन्ने लगायत चाहिँ त्यसको व्यवस्थापन र भ्याक्सिन पशुवस्तुको भ्याक्सिनको कार्डहरू पनि कार्ड राखेर कहिले लगाएको के राखेको किन हामी त रोग नियन्त्रण गर्नुपर्ने छ। यी सबै खोरेतका सम्पूर्ण चाहिँ यो प्याकेज हामीले चाहिँ गरेका छौँ। अनि हाम्रो 5वटा ठुला स्थानमा हामीले बजारको विकास गरेका छौँ। यहाँ दमक बजारमा हामीले चाहिँ सुधार गऱ्यौँ। त्यसपछि अहिले रङ्गेलीमा एउटा पशुपन्छी बजार ठुलो बजार छ, त्यो बजार चाहिँ अनि अर्को चाहिँ टाँडीमा यो निर्माणाधीन सम्पन्न हुन आँटेको छ चितवनको टाँडीमा। त्यसपछि एउटा रूपन्देहीको सियारी भन्ने ठाउँमा छ र बर्दियामा छ बजार। ती बजार चाहिँ वान स्टेप सोल्युसन भन्छ। त्यहाँ अहिले के छ भने बजारमा बिचौलियाहरू हाबी भए भन्ने कुराहरू धेरै आएको हुनाले हामीले स्वस्थ पशु मात्रै बजार चाहिँ जान पाउने व्यवस्था, उनीहरूको चेक जाँच हुने व्यवस्था र त्यहाँ बैङ्क बिमाहरू सबै वान स्टप सोल्युसन सबै त्यहाँका व्यवस्था। अनि पशुहरू सबै बिक्री त हुँदैनन् नि, ती पशुहरू पशु पनि वास्तवमा बेलुका कहाँ जाने, कमसेकम एक दिन त्यहाँ बस्न सक्ने व्यवस्था, घाँस पानी राख्ने सबै सम्पूर्ण प्याकेज सहितको वान स्टप सोल्युसन एकै ठाउँमा सबै सुविधा भएको त्यो व्यवस्था, त्यस्ता बजारहरू हामीले 5वटा स्थानमा विकास गरेका छौँ। यो सम्पन्न भए पश्चात म यहाँहरू पनि वास्तवमा मैले अघि भनेको ठाउँमा यहाँहरू पनि जाँदाखेरि चाहिँ केही नयाँ कुराहरू हामीले सुरुवात गरेका छौँ। र अर्को हाम्रो चाहिँ पशु प्रजननको क्षेत्रमा यहाँलाई थाहा छ अहिले पनि केही चाहिँ पशु उत्पादन बढी उत्पादन दिने पशुहरू चाहिँ बाहिरबाट ल्याउने परिपाटी छ, बाहिरबाट किन्नुपर्ने हुन्छ। र हाम्रै आयोजनालाई पनि अहिले 7वटा चाहिँ यो जर्सी र होलिस्टिनको साँडेहरू चाहिँ अमेरिकाबाट ल्याएको छ, त्यो तत्काल परिपूर्तिको लागि ल्याएको हो। भनेपछि अब उन्नत नस्लका यी नै बढी उत्पादनलाई पनि छानेर अगाडि बढ्ने पद्धति छ, जुन वंशावलीमा आधारित नस्ल सुधार कार्यक्रम हामीले अवलम्बन गरेका छौँ यस आयोजना मार्फत। भनिसकेपछि हामीले यी अरू कामहरू पनि थुप्रै अरू कामहरू चाहिँ घाँस विकासका कामहरू गरेका छौँ। र आवश्यकता अनुसार जस्तै पशुपन्छी पनि बिरामी हुन्छन्, हामीले चाहिँ भिडियो एक्सरेहरू चाहिँ करिब करिब 22वटा भिडियो एक्सरेहरू, एक्सरे मेसिनहरू, त्यसै गरी चाहिँ विभिन्न प्रयोगशाला सुदृढीकरण गरेका छौँ। र यो चाहिँ हामीले नवीनतम प्रयास के गर्यौँ त आयोजनाले भन्ने केही उदाहरण मात्र छ, अरू थुप्रैहरू छन्। अब प्रश्न रह्यो तपाईँकोमा भर्खर आएँ सम्भाग ग अन्तर्गत जहाँ हामी चाहिँ पूरक अनुदानको व्यवस्था गर्छौँ। पूरक अनुदानमा अहिले कहाँ छौँ भनेर चाहिँ तपाईँले अघि सोध्नु भएकोमा, किन आयोजना भन्ने बित्तिकै कतिलाई खालि अनुदान मात्रै हुन्छ कि भन्ने हिसाबले मैले अलिकति पृष्ठभूमि भने यसमा चाहिँ हामीले मैले अघि नै भने हामी साना किसानमा उत्तिकै संवेदनशील, त्यसैले समूह सहकारीमा हामीले पहिले उहाँहरूलाई सूचित गरायौँ, सूचना निकाल्यौँ र उहाँहरू 250वटा समूह सहकारीसँग हामीले चाहिँ एग्रिमेन्ट गरिसक्यौँ, सम्झौता गरिसकेका छौँ। र त्यो सम्झौता गरिरहँदाखेरि करिब करिब आयोजनाबाट 1 अरब 80 करोड बराबरको रकम र उहाँहरूलाई अनुदान सम्झौतामा 1 अरब 80 करोड भन्ने यहाँले के बुझ्नुभयो, अर्को 1 अरब 80 करोड चाहिँ उहाँहरू र बैङ्कको ऋण हुन्छ भने 3 अरब 60 करोड बराबरको हाम्रो सम्झौता चाहिँ, सम्झौता भनेको हामीले दिने अनुदान 1.80 भए पनि त्यो सम्झौता भइसकेको छ र उहाँहरू काम सुरुवात गरिसक्नु भएको छ। कसले? समूह र सहकारीमा आबद्ध रहनुभएका किसान उद्यमीहरूले भनेदेखि उहाँहरू पछि चाहिँ हामी निजी क्षेत्रमा जुन गयौँ, निजी क्षेत्रमा अब हामीले बढीमा 500 भन्ने तापनि अब हामीले अलिक ठुला प्रस्तावहरू बढी आए, जसले गर्दाखेरि हामी 400सम्म जान सक्छौँ। हामीले रिसोर्स भएसम्म चाहिँ जति गर्न सक्छौँ हामी तयारी चाहिँ छ।
उद्यमीहरू जो निजी भनौँ व्यावसायिक पशुपालन फार्म जसले निजी क्षेत्रमा गर्नुभएको छ, व्यक्तिगत फार्महरू छ, उहाँहरूलाई लगानी गर्ने, उहाँहरूसँग सहलगानी गर्ने भनेर हामीले खुलाएका छौँ। त्यसको चाहिँ अहिले यो पहिलो चरणको चाहिँ कामहरू सम्पूर्ण सकेर अब चाहिँ पूर्ण प्रस्ताव हामीले आह्वान गरेका क्रममा छौँ। अहिले सम्पूर्ण डिएलएसयु मार्फत हाम्रो विकेन्द्रीकृत आयोजना सहयोग इकाइ मार्फत यो पूर्ण प्रस्ताव आह्वान भइसकेको छ र आह्वान हुँदाखेरि अहिले पनि भन्छु, अहिले हाम्रा सबै चारैवटा स्थानमा पूर्ण प्रस्ताव कसरी लेख्ने भन्ने कुरो तालिम पनि सञ्चालन हुँदैछ। कुनै पनि किसान उद्यमीले चाहिँ यो हाम्रो मैले अघि नै भने अघि बजारको उदाहरण दिए जस्तो हाम्रो आयोजना वान स्टप सोलुसन, सबै सोलुसन हामीले नै दिने किसिमले चाहिँ हामीले त्यो पूर्ण प्रस्तावको बनाउने तालिमहरू अहिले सम्पन्न गरेका छौँ, अहिले दिँदैछौँ। यो सबै क्षेत्रलाई हामीले उत्तिकै महत्त्व दिएर अगाडि बढाएका छौँ र अनुदान मात्रै होइन भन्ने कुरो मैले यहाँलाई निवेदन गर्न चाहेँ।
हस् त डाक्टर साहब, आजको हाम्रो समय पनि करिब करिब सकिसकेको छ। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, पवन सर र सम्पूर्ण किसान टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण किसान उद्यमी र जति पनि आम दर्शकहरूले आयोजनाको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएका म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय कार्यक्रम यही सकिन्छ। हामी फेरि पनि नयाँ विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।